श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप सद्ग्रन्थ श्रीमद्भागवत महापुराणलाई प्रणाम गर्दै र ज्ञानमार्ग टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई हृदयबाटै नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई चतुर्मासा 2081 श्रीमद्भागवत महापुराण सत्सङ्ग अन्तर्गत आज भने म हजुरहरूलाई विशेष गरेर आठौँ दिनको विशेष चर्चाहरू गराउनको लागि उपस्थित भएको छु, सुनाउने छु हजुरहरूलाई। एक चित्त भएर यो पावन कथा, यो दिव्य कथालाई श्रवण गर्नुहोस् र आफ्नो जीवनलाई धन्य बनाउनुहोला भन्दै आउनुहोस्। कति पनि विलम्ब नगरिकन हामी आजको दिव्य प्रसङ्गमा प्रवेश गरौँ। हामीले हिजो सुन्दै थियौँ सज्जनवृन्द, भक्ति माता जो हुनुहुन्छ, भक्ति माताले देवर्षि नारदजीलाई भन्नुभयो, इदम स्थानम परित्यज्य विदेशम गम्यते मया। म अब यो स्थानमा बस्दै बस्दिनँ, म अब यो स्थानलाई त्यागेर विदेशम गम्यते मया, अब म विदेशतिरको यात्रामा निस्कनु पर्यो भन्नुभयो। हेर्नुहोस् त, मान्छेलाई अप्ठ्यारो नपरी, आपत्ति नपरी, विपत्ति नपरी कस्तो राम्रो कुरो बताइएको छ भने, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जीवनमा दुईटा कुरालाई कहिल्यै पनि नभुल्नु भनेको छ। एउटा कुरो जुन धरतीमा हाम्रो जन्म भयो, हाम्रो जन्म भएको भूमि र हामीलाई जन्म दिने आमालाई कहिल्यै पनि कसैले भुल्नु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। भक्ति माताले के भन्दै हुनुहुन्छ भने, जहाँ भगवान प्रभु परमात्मा श्री कृष्णले लीला गर्नुभएको थियो त्यस्तो पवित्र स्थानलाई छोडेर म अब कहाँ जाँदैछु त भन्दाखेरि अन्यत्र जाँदैछु भनेर बताइसकेपछि सज्जन वृन्द नारदजी भन्नुहुन्छ, हे भक्ति माता, हजुर यो ठाउँलाई छोडेर जाने इच्छै नगर्नुहोस्, यो ठाउँलाई छोडेर जान्छु भन्ने विचारै हजुरले मनमा राख्दै नराख्नुहोस्, किनभने समयको प्रभाव हो, यो त कलियुग हो। कलियुग त अत्यन्त बलवान छ। कलियुग केवल नाम आधार। कलियुगमा विशेष भनेको के छ भन्दा नामको आधार हो। हेर्नुहोस्, कलियुगमा भगवानको नामको कति धेरै ठुलो महिमा छ। यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। सत्ययुगमा चाहिँ भगवानलाई प्राप्त गर्नको लागि घोर तप गर्नु पर्थ्यो। त्रेतायुगमा योग साधनाद्वारा भगवानलाई प्राप्त गर्न सकिन्थ्यो। द्वापर युगमा पनि त्यस्तै साह्रो गाह्रो थियो भनेदेखि पनि सज्जनवृन्द, कलियुगमा पनि कति सजिलो छ। भगवानलाई बसी बसी भगवानको नाम सङ्कीर्तन गरेर पनि भगवानलाई हामीले सजिलैसँग प्राप्त गर्न सक्छौँ। त्यसै कारणले गर्दा पनि कलियुगमा भगवानको नामको महिमा, कलियुगमा भगवानको नाम कीर्तनको महिमा कति धेरै छ, कति धेरै छ सज्जनवृन्द। नाम सङ्कीर्तनम यस्य, जसको चाहिँ नाम सङ्कीर्तन मात्र गर्नाले पनि, जसको चाहिँ नामको उच्चारण मात्र गर्नाले पनि जीवको कहिल्यै दुर्गति हुँदैन, उसले भगवानलाई प्राप्त गर्दछ। त्यो हो नि भागवत भनेको, त्यो हो नि मनुष्य जीवन। हजुरहरूलाई थाहा नै छ, आज हेर्नुहोस् त देशमा कति ठुलो दुर्घटना भयो। सौर्य एयरलाइन्सको चाहिँ साधन जुन छ त्यो साधनबाट कतिजनाको मृत्यु भयो। वास्तवमा मृत्यु कसैलाई पनि थाहा नहुने सज्जनवृन्द। राजा रङ्क हेर्नुहोस् न, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। कस्तो राम्रो कुरो छ, सानो ठुलो भन्दैन, कालले कसैलाई पनि केही भन्दैन सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि पनि हामीले कर्म राम्रो गर्नुपर्छ। आज जसले पनि ज्यान गुमाउनु भएको छ दुर्घटनामा परेर, उहाँहरूको उद्धार होस्, उहाँहरूको उत्तम लोक उत्तम गति होस्, यो कामना छ हाम्रो तर्फबाट। यसको साथमा उहाँहरूको परिवारजनलाई चाहिँ कति मेहनत गरेर सन्तान सन्तति पढाउनु भएको थियो होला, सन्तान सन्ततिलाई त्यो स्थानमा पुर्याउनु भएको थियो होला। यस्तो दुर्घटना हुँदा कति मन रोएको होला, तर पनि शोकलाई शक्तिको रूपमा बदल्न सक्ने शक्ति भगवान प्रभु परमात्माले प्रदान गर्नुहोस् भन्ने कामना।
भन्ने प्रार्थना छ। हरेर नामैव केवलम, हरेर नाम हरेर नाम हरेर नामैव केवलम, कलौ नास्त्यैव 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 गतिरन्यथा। कलियुगबाट भवसागर पार तर्नको लागि सज्जनवृन्द, कलियुगबाट पार पाउनको लागि सज्जनवृन्द भगवान श्रीहरिको नामको जप गर्नुपर्छ, भगवान श्रीहरिको नाम मन्त्रको उच्चारण गर्नुपर्छ, त्यसको ध्यान गर्नुपर्छ भनेर शास्त्रले कति धेरै कुराको वर्णन गरेको छ सज्जनवृन्द, याद गर्नुहोला। त्यसै कारणले गर्दा जीवन छ, एउटा चाहिँ शक्ति छ भने शक्ति हुँदैखेरि भगवानको चिन्तन आराधना गर्नुपर्छ। वर्षे वर्षे क्रमा जाता मङ्गलम नापि दृश्यते, यस प्रकारको जुन चाहिँ वर्ष वर्षमा क्रमा जाता मङ्गलम नापि दृश्यते, जुन यति बेला सज्जनवृन्द दिनै दिनै पछि जुन धर्म देखिरहेको छ बिस्तारै कमजोर हुँदै जान सक्छ। हजुरहरूलाई हिजो जो भिडियो हामीले प्रदान गर्न सकेनौँ त्यसको लागि चाहिँ क्षमा प्रार्थी पनि छौँ, किनभनेदेखि हाम्रो त्यस्तै अब केही समस्या प्रब्लम परेको कारणले गर्दा हजुरहरूले भिडियो हेर्न पाउनु भएन। आज म हजुरहरूलाई दुईटै भिडियो राख्नेछु, लगत्तै राख्नेछु सज्जनवृन्द। त्यस कारणले गर्दा भगवानको कथाको प्रति प्रेम गर्नुपर्छ, भगवानको कथाको प्रति श्रद्धा राख्नुपर्छ, भगवानको कथाको प्रति विश्वास राख्नुपर्छ। जसले श्रद्धा भक्ति विश्वासको साथमा भगवानको कथा, भगवानको चिन्तन, भगवानको आराधनाहरू गर्दछ उसको कहिल्यै पनि दुर्गति हुँदैन। वर्षे वर्षे क्रमा जाता मङ्गलम नापि दृश्यते, अहिले जुन मङ्गल देखिएको छ, अहिले जुन शुभ देखिरहेको छ, यो सधैँ शुभ देखिन्छ भन्ने कुरा हुँदैन। कलियुग बढ्दै गइसकेपछि यस प्रकारका शुभ सङ्केतहरू, शुभ भगवानका मठ मन्दिर, शुभ भगवानका चित्रहरू पनि कमजोर हुँदै जान्छन्। नत्वामपि सुतौ साकम कोपी पश्यन्ति साम्प्रतम, अन्त जाने कुरै नगर्नुहोस्। धन्य छ यो वृन्दावन त। यो वृन्दावन धाममा आइसकेपछि हेर्नुहोस् त हजुरको कति सुन्दर स्वरूप भयो। किनभने हजुरहरूलाई थाहा नै छ होला सज्जनवृन्द, शास्त्रले के कुरो बताएको छ, ग्रन्थले के कुरो बताएको छ, नियमले के कुरो बताएको छ, यो कुरो त हजुरहरू राम्रोसँगले जान्नुहुन्छ भन्छु म त। किनभने शास्त्रको महिमा हो नि त, ग्रन्थको महिमा हो नि त, नीतिको महिमा हो नि त। शास्त्रले के कुरो बताइरहेको छ भन्ने कुरा बुझ्नको लागि पनि हामी एकचित्त भएर, श्रद्धायुक्त भएर हामीले कर्म गर्नुपर्छ सज्जनवृन्द। त्यो कुरा ग्रन्थले वर्णन गरेको छ, एकदमै ध्यान दिएर सुन्नुहोला। किनभने वृन्दावन अति पवित्र क्षेत्र हो। वृन्दावनमा अहिले पनि भक्तिको गङ्गा बगिरहेको छ। भक्ति गर्दै, भगवानको नामको उच्चारण गर्दै, भगवानको नाम मन्त्रको स्मरण गर्दै भगवानलाई प्राप्त गर्ने भक्तजनहरूको दिनानुदिन वृद्धि भएकै छ। तब भक्ति माता भन्नुहुन्छ, यदि कलियुग यति धेरै खराब थियो, यदि कलियुग यस प्रकारको चाहिँ दुःखदायक थियो भनेदेखि राजा परीक्षितले कलियुगलाई स्थान किन प्रदान गर्नुभयो त? राजा परीक्षितले कलियुगलाई स्थान दिनुको कारण के हो त्यो कुरो बताइदिनुहोस्। प्रवृत्ति तु कलौ, जुनले चाहिँ सार जुन छ, ग्रन्थको सार जुन छ, एउटा चाहिँ युगको सार जुन छ, त्यो सारलाई एकदम खिचेर निस्सार बनाइदिन्छ, निरस बनाइदिन्छ भने त्यस्तोलाई महाराज परीक्षितले स्थान दिनुको कारण के हो भगवान, त्यो कुरो पनि मलाई बताइदिनुहोस् भनेर सोध्नुभयो। करुणा परेण हरिणाम प्यधर्म कथमीक्षते इमं मे संशयं चित् तद्वाचा सुखितास्म्यहम्। यसको बारेमा म सबै कुरा बुझ्न चाहन्छु, हजुरले सबै कुरो विस्तृत गरेर व्याख्या गरेर बताइदिनुहोस्, मेरो जीवनलाई धन्य बनाइदिनुहोस्, मेरो जीवनलाई कल्याणको मार्गमा पुर्याउने खालको एउटा वातावरण बनाइदिनुहोस् भनेर भक्ति देवीले देवर्षि नारदजीसँग बार बार प्रार्थना गरिसकेपछि नारद उवाच, नारदजी बोल्नुहुन्छ, यदि पृष्ठस्त्वया बाले प्रेमतः श्रवणं कुरु सर्वं वक्ष्यामि ते भद्रे कस्मलं ते गमिष्यति। यदि हजुरले भक्ति भाव श्रद्धाको साथमा सोध्नु भएको छ भने हजुरले श्रद्धाकै साथमा सुन्नुहोस्, सबै मनोकामना हजुरको पुरा हुनेछ। त्यसमा सज्जनवृन्द कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन। प्रेमतः श्रवणम कुरु, प्रेमले भक्तिले एकचित्त भएर यो पावन कुराहरूको सत्सङ्गको श्रवण गरेर जीवन सुध्रिन्छ भनेर देवर्षि नारदजीले भक्ति महारानीलाई बताउँदै हुनुहुन्छ। सर्वम वक्ष्यामि, सम्पूर्ण कुराहरू हजुरलाई म सुनाउनेछु, कुनै पनि कुरामा कन्जुसाइ म राख्ने छैन। अनि जुन कुरा मैले बताउँछु त्यो कुरो बताइसकेपछि जति पनि कसमलहरू छन्, जति पनि चाहिँ काम क्रोध लोभ मोह मद मात्सर्य आदि इत्यादि विकारहरू छन्, ती सबै गमिष्यति भनेको नाश भएर जान्छन् भनेर बताउनुभयो। यदा मुकुन्दो भगवान् माम त्यक्त्वा स्वपदं गत।
जब भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुले स्वपदम आफ्नो धामलाई छोडेर जानुभयो, यो श्लोकलाई छोडेर जानुभयो सज्जनवृन्द आफ्नो धामतर्फ, त्यति बेला के भयो त भन्दा कलियुगले मेरो राज्य हो भनेर एकदम आक्रमण गर्ने शक्ति पायो। तद्दिनात् कलि आयात सर्वसाधन बाधक। त्यही दिनबाट के भयो त भन्नुहुन्छ भने कलियुगले आएर आफ्नो डेरा जमायो। आफू चाहिँ सर्वसम्मत भएर आफै ठुलो हुँ, मै जस्तो कोही छैन भन्ने जस्तो एउटा भान उसले बनायो भनेर यहाँनिर बताइएको छ। दृष्टो दिग्विजयो राज्ञा। अनि एक दिनको कुरो के थियो भन्दाखेरि महाराज जो परीक्षित हुनुहुन्थ्यो, पञ्चपाण्डवहरूले राजा परीक्षितलाई राज्याभिषेक गरिदिएर सबैजना स्वर्गको यात्रामा निस्कनुभयो। त्यसपछि राजा परीक्षितले मनमा विचार गर्नुभयो, मेरो पिता पुर्खाहरूले दिएको संस्कार, मेरा पिता पुर्खाहरूले गर्नुभएको कर्म के कस्तो रहेछ त, त्यो बुझ्नको लागि जान्छु भनेर जानुभएको थियो। सबैतिर बुझ्दा राम्रो थियो सज्जनवृन्द। एक दिनको कुरा हो, घर फर्किनुभयो। घर फर्किसकेपछि एउटा मुकुट लगाउनु भयो। मुकुट लगाउने बित्तिकै उहाँको बुद्धि बिग्रियो अरे। त्यस पछाडि शिकार खेल्नको लागि जान्छु भन्ने सम्झनुभयो। शिकार खेल्नको लागि भनेर जानुभएको थियो। अगाडि नै राजा परीक्षित यसो घुम्दै जाँदाखेरि एउटा कालो व्यक्तिले चाहिँ गौलाई कुटिरहेको रहेछ, गौमातालाई पिटिरहेको रहेछ, गौमातालाई दण्ड दिइरहेको रहेछ। के सज्जनवृन्द, गौमातालाई दण्ड दिएकै कारणले गर्दाखेरि अति दुःख परेको थियो, अति कष्ट परेको थियो। ग्रन्थले त्यही कुरो बताएको छ, शास्त्रले त्यही कुरो। गौ त हाम्री आमा हुन् नि त, धरती हाम्री आमा हुन्, गौ हाम्री आमा हुन्, अनि तुलसी हाम्री आमा हुन्, सबै कुरा मातृदेवो भव। ग्रन्थले पनि त मातालाई पहिलो नम्बरमा मान है, पहिलो देवता भनेको आमा हो भनेर बताएको छ। आमालाई नमानिकन दुनियाँमा जति नै तीर्थ गरे पनि, जति नै पवित्र चाडबाडहरूमा व्रत बसे पनि, जति नै यज्ञ यज्ञादि अनुष्ठान गरे तापनि त्यसको फल हामीलाई कहाँ सजिलैसँग प्राप्त हुन्छ र? त्यसै कारणले गर्दा मातृ भनेको अत्यन्त पवित्र हुनुहुन्छ। मातृको सेवा गर्नुपर्दछ, माताको चाहिँ चिन्तन गर्नुपर्दछ। यसबाट हेर्नु सज्जनवृन्द धेरै कुरा प्राप्त हुन्छ। नारदजीले के कुरो बताउँदै हुनुहुन्छ भने दृष्टो दिग्विजय राजा, जब राजा परीक्षित शिकार गर्नको लागि जानुभएको थियो तब कलियुगले चाहिँ गौमातालाई कुटिराखेको रहेछ। साथमा एउटा बाछो पनि रहेछ। बाछो भनेको वृषभ, वृषभ भनेको गोरु। गोरु हेर्नुहोस् चारवटा खुट्टाले टेकेको हामीले देखेका छौँ, तर महाराज परीक्षितले एउटा खुट्टाले टेकेको गोरुलाई देख्नुभएछ। तीनवटा खुट्टा कसले हो, कसले काटी भाँचिसकेको रहेछ। अनि राजा परीक्षितले गएर सोध्नुभयो। राजा परीक्षित त्यहाँनिर पुग्नुभयो। पुगेर के भन्नुहुन्छ भन्दाखेरि अब यहाँनिर यसको बारेमा बुझ्न खोज्नुभयो, जान्न खोज्नुभयो, इच्छा शक्ति जागो, हृदयमा भाव जागृत भयो, हृदयमा भक्ति जागृत भयो। त्यस कारणले गर्दाखेरि पनि मन इच्छा आदि इत्यादि प्राप्त भएको कारणले गर्दाखेरि इच्छा लागो, सबै कुरो बुझौँ, भगवानको वास्तविक सत्सङ्ग के रहेछ त। राजा परीक्षितले के गर्नुभयो भन्दाखेरि कलियुगलाई मार्न लाग्नु भएको थियो, तर कलियुग दीनवत् शरणं गत, राजा परीक्षितको शरणमा परो। शरणमा परेर भन्यो, महाराज मलाई स्थान दिनुहोस् न, म कहाँ बस्नु, मेरो लागि पनि त बस्ने ठाउँ चाहिन्छ भनिसकेपछि महाराज परीक्षितले भन्नुभयो, तिमीलाई बस्ने ठाउँ नै चाहिन्छ भने जहाँ मदिरा पान हुन्छ, जहाँ जुवा तास हुन्छ, जहाँ चाहिँ स्त्रीहरूको बिक्री वितरण हुन्छ, जहाँ कलह हुन्छ, जहाँ घरमा झै झगडा हुन्छ, त्यस्तो स्थानमा बस भनेर राजा परीक्षितले कलियुगलाई स्थान दिँदा कलियुगले भन्यो, मेरो परिवारमा पनि त कोही कोही राम्रा व्यक्तिहरू छन्, उनीहरूको लागि राम्रो ठाउँ चाहिन्छ भनेपछि राजा परीक्षितले भन्नुभयो, यदि त्यस्तो हो भनेदेखि तिमीलाई बस्नको लागि सुनमा पनि बास दिन्छु, सुनमा बस भनेर भनिदिइसकेपछि ऊ त खुसी भयो। त्यस पछाडि राजा परीक्षित घर आउनुभयो। घर आएर यसो दराज खोलेर हेर्दाखेरि त्यहाँ एउटा सुनको मुकुट रहेछ। सुनको मुकुट यसो उठाएर टाउकोमा लगाउनु भयो। लगाउने बित्तिकै उहाँलाई मनमा लागेछ शिकार गर्नु पर्यो, अब शिकार गर्नको लागि जान्छु भनेर हातमा बाणहरू बोकेर शिकार गर्नको लागि जानुभयो। मृगलाई मारिदिन्छु अब म भनेर मृग मार्नको लागि जानुभयो। अब मृग मार्न, चराचुरुङ्गी मार्न कहाँ राजनले जान्नुहुन्थ्यो र? सबैको प्रति दया गर्ने, सबैको प्रति चाहिँ दान पुण्य गर्ने, सबैको प्रति प्रेम बर्साउने, कहिल्यै कसैको हत्या हिंसा नगरेका राजाले शिकार खेल्नको लागि जाँदाखेरि पनि कसरी बाण हान्नुपर्छ, कसरी शिकार गर्नुपर्छ भन्ने थाहा थिएन। खेद्दै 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 मृगलाई खेद्दै जाँदै जाँदै गर्नुभयो, तर मृगलाई एउटा पनि मार्न सक्नु भएन। आफ्ना जति पनि सैनिकहरू थिए, सैनिकहरू कता छुटे छुटे, राजा परीक्षित एक्लै हुनुभयो शिकार गर्दै जाँदा। अनि अगाडि पुगिसकेपछि एउटा ऋषिको कुटीर छ, जुन ऋषिको नाम थियो शमीक ऋषि। शमीक ऋषि चाहिँ तपस्या गरेर बस्नुभएको थियो, ध्यानमा हुनुहुन्थ्यो, समाधिमा हुनुहुन्थ्यो। राजा परीक्षितले गएर भन्नुभयो, ए ऋषि, पानी मलाई पिलाउन।
ऋषि ध्यानमा हुनुहुन्थ्यो, समाधिमा हुनुहुन्थ्यो, त्यही कारणले गर्दा ऋषिले थाहा पाउनु भएन पानी कसले मागिरहेको छ, जल कसले मागिरहेको छ भन्ने कुरो नबुझेको कारणले गर्दा, उहाँले नसुनेको कारणले केही बोल्नु भएन। तर राजा परीक्षितको शिरमा कलियुग बसेको कारणले गर्दा राजा परीक्षितले भन्नुभयो, राजा आउँदाखेरि पनि तिमीले वास्ता गरेनौ ध्यानको कारणले गर्दा, पख तिमीलाई म देखाउँछु भनेर मरेको सर्पको माला यसो तिरको टुप्पोले ल्याएर ऋषिको गलामा लगाइदिनु भयो। त्यति बेला ऋषिका पुत्रका साथीहरूले देखिराखेका रहेछन्, ऋषिको गलामा सर्पको माला लगाइदिएको। तुरुन्त गए उनीहरू गएर शमीक ऋषिको छोरोको नाम हो श्रृङ्गी, श्रृङ्गीलाई गएर भने, ऋषि श्रृङ्गी, तिम्रो पिताजी तपस्या गरेर बसिरहेको बेलामा एउटा राजा आयो, त्यो राजा आएर मरेको सर्पको माला लगाइदिएको छ। त्यति भन्ने बित्तिकै कौशिक्याप उपस्पृष्टम बाघ वज्रम विससर्ज, कौशिकी नदीको जललाई हातमा लिएर ती शमीकका पुत्र श्रृङ्गीले भने, आजको दिनमा जुन राजाले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदिएको छ त्यसको आजको 7 दिनमा मृत्यु होस् भनेर श्राप दिए। यही कारण थियो राजा परीक्षितले कलियुगलाई स्थान दिनुको कारण के हो त भन्दा यत्फलम नास्ति तपसा न योगेन समाधिन, जुन फल तपस्याबाट पाउन गाह्रो छ, जुन फल यज्ञ यज्ञादिबाट पाउन गाह्रो छ, जुन फल समाधिबाट प्राप्त गर्न गाह्रो छ, त्यही फल कलियुगमा सजिलैसँग भगवानको नाम मन्त्रको उच्चारण मात्र गर्नाले पनि प्राप्त हुन्छ भन्ने कुरा शास्त्रमा वर्णन गरिएको छ। नमया मारणीयोयम सारङ्ग इव सारभूत, किन मार्नु भएन त भन्दा उसमा केही सार वस्तु थियो, उसमा केही वास्तविक चिज थियो सज्जन वृन्द। त्यही कारणले गर्दाखेरि पनि उहाँले उसलाई मार्नु भएन, उसलाई दण्ड दिनु भएन। त्यो कुरो ग्रन्थमा वर्णन गरिएको छ, शास्त्रमा वर्णन गरिएको छ। अगाडि राजा परीक्षितको कुरो जोडेर देवर्षि नारदजीले भक्ति देवीलाई भन्नुहुन्छ, विष्णु रातले त्यही कारणले गर्दाखेरि यो राजा परीक्षितले कलियुगलाई स्थापना गर्नुभयो। तर अब जुन स्थिति देखिँदैछ नि, बिस्तारै बिस्तारै जुन धर्म देखिरहेको छ यो धर्म पनि कमजोर हुँदै जान्छ। हेर्नु सज्जनवृन्द, धर्म कर्म गर्ने, तीर्थ व्रत गर्ने व्यक्तिहरू बिस्तारै बिस्तारै लोप हुँदै जान्छन्। केवल धर्म कर्म देखावाको लागि गरिन्छ, तीर्थ व्रत देखावाको लागि गरिन्छ। वास्तविक हृदय पवित्र बनाएर भगवानलाई प्राप्त गरौँ भन्ने भावले तीर्थ व्रत भगवानको सेवा आराधना गर्ने व्यक्तिहरू कम हुँदै जान्छन्। विप्रै भागवती वार्ता गेहे गेहे जानी जानी बिस्तारै बिस्तारै भागवतको यो बिक्री वितरण हुन प्रारम्भ हुन्छ। भागवत कथा लगाउनको लागि पनि करोडौँ करोडको आवश्यकता पर्छ, भागवतको कथा सुन्नको लागि रुपियाँ पैसाको आवश्यकता पर्छ। बिस्तारै बिस्तारै अहिले त राम्रो छ भनेर नारदजीले चाहिँ कसलाई बताउँदै हुनुहुन्छ भन्दा भक्ति मातालाई बताउँदै हुनुहुन्छ। अनि कारिता कणलोभेन कथा सारस्तत्वगत, धन सम्पत्तिको लोभले गर्दाखेरि, धन सम्पत्तिको इच्छाको कारणले गर्दाखेरि के हुन्छ भन्दा भागवतमा जुन कथा सार छ, कथा रस छ, त्यो कथा रस बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ। हामीले कथा सुनिराखेका हुन्छौँ नि, याद गर्नुभएको छ, पहिला पहिला कथाहरू जब लाग्थ्यो एउटा एउटा कथा लाग्थ्यो, सुन्ने भक्तहरूको त्यत्तिकै भिड हुन्थ्यो, श्रद्धा हुन्थ्यो, गाडी साधन हुँदै गएर कति धेरै श्रद्धाको साथमा भगवानको कथा सुन्नुहुन्थ्यो। कथा वाचन पनि बिहानदेखि भएको बेलुकासम्म हुन्थ्यो। आजकल भने कथा वाचन पनि त्यही 2 घन्टा 3 घन्टा हुन्छ जम्मा जम्मी। सुन्नेवाला श्रोता पनि राम्रो पाइन्न, वक्ता पनि राम्रो पाइँदैन, वक्ता पनि त्यही अनुसारको, श्रोता पनि त्यही अनुसारको भएर सच्चा भागले भगवानको कथा श्रवण गर्ने हो भने व्यक्तिको मुक्ति हुन्छ, व्यक्तिको कहिल्यै कतै पनि दुर्गति हुँदैन भनेर यहाँनिर बताउनु भएको छ। कारिता कण लोभेन, कणको लोभको कारणले गर्दा, धन सम्पत्ति प्राप्त गर्ने चाहनाले गर्दाखेरि कथासारहरू बिस्तारै बिस्तारै नाश हुँदै जान्छन्, कथासारहरू बिस्तारै बिस्तारै नष्ट हुँदै जान्छन् भनेर यहाँनिर बताउनु भएको छ। अत्युग्र भूरि कर्माणि नास्तिका रौरवाजना, बिस्तारै बिस्तारै मनुष्यहरू कस्ता हुन्छन् त भन्दा नास्तिक हुँदै जान्छन्। भगवानको प्रति, माता पिताको प्रति, आफूले मान्नुपर्ने व्यक्तिहरूको प्रति श्रद्धा गर्न छोड्छन् भनेर यहाँनिर त्यो कुरो बताइएको छ। अगाडि के बताउनुहुन्छ भन्दा तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्तत्वगत, तीर्थहरूको जुन सार तत्त्व हुन्छ त्यो तीर्थहरूको सार पनि बिस्तारै समाप्त हुँदै जान्छ। तीर्थमा पनि व्यापार बिजनेस हुन थाल्छ, तीर्थमा पनि मठ मन्दिर दर्शन गराइदिए बापत पैसा लिने आदि इत्यादि कर्महरू सुरु हुन्छ। बिस्तारै बिस्तारै कलियुग बढ्दै जाँदा तीर्थमा पनि लुट्ने, तीर्थमा पनि ठग्ने, तीर्थमा पनि ढाँट्ने प्रवृत्तिहरू बढिरहेको हुन्छ भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा पण्डितस्तु कलत्रेण रमन्ते महिषा इव, यस प्रकारको व्यक्तिहरू सत्कर्ममा, सद्धर्ममा, पावन कार्यमा आफ्नो मनलाई कम लगाउँछन्। पावन कार्यमा जति मनलाई लगाइयो त्यति त मन शान्ति हुने हो सज्जनवृन्द, त्यत्तिकै मन खुसी हुने हो, त्यत्तिकै मन सुखी हुने हो। ग्रन्थले त्यही कुरो बताएको छ नि, शास्त्रले त्यही कुरो बताएको छ। त्यसै कारणले गर्दाखेरि पनि यहाँ कुरो के बताउँदै हुनुहुन्छ भन्दा इति तद्वचनं श्रुत्वा विस्मयं परमं गता भक्तिरुचे वचो भूय श्रूयतां तच्च शौनक। हे शौनकादि ऋषि हो, यस प्रकारले देवर्षि नारदजीले भक्ति देवीलाई सम्झाउनु भयो। किनभने नसम्झाउँदासम्म हामी बुझ्दैनौँ, किनकि संसार धेरै छ, संसार बुझ्न धेरै छ, तर हामीलाई कोही सच्चा सम्झाउनेवाला गुरु प्राप्त भयो भने हामी सबैले बुझ्छौँ, किनकि हामी सबैको हृदयमा ज्ञानको भण्डार छ सज्जनवृन्द। त्यो ज्ञानको भण्डार ढाकिएको छ, त्यो ज्ञानको भण्डार छोपिएको छ, त्यो ज्ञानको भण्डार उगार दिने कसले त भन्दा तिनै हुन् गुरु। जो सच्चा गुरु हुनुहुन्छ उहाँले हाम्रो ज्ञानको भण्डारलाई उगारी दिनुहुन्छ भनेर बताइयो। अनि इति तद्वचनम अयम हि युगधर मोहि वर्तते कस्य दूषणम। नारदजीले के भन्दै हुनुहुन्छ, यो त युगको धर्म हो है, यसमा कसैको पनि दोष छैन, यसमा कोही पनि दूषण हुँदैन, यो सबै युगको धर्म हो, यो बिस्तारै बिस्तारै अझै कस्तो कस्तो हुँदै जान्छ। त्यति बेला भक्ति माताले के भन्नुभयो भने सुरर्षि त्वं हि धन्योसि मदभाग्येन समागत। हे देवर्षि नारद, हे ब्रह्माजीका पुत्र, आज हजुर म भएको ठाउँमा आउनु भएको छ, मेरो सानिध्यमा आउनु भएको छ, मेरो जीवन धन्य भएको छ, मेरो जीवन सार्थक भएको छ। आज मैले आफ्नो जीवनलाई सफल सम्झन्छु, किनकि जीवन सफल तब हुन्छ जब साधु सन्त महन्त महात्मा योगी अमलात्मा विमलात्मा ज्ञानी गुरुहरूको आगमन हाम्रो घरमा हुन्छ। ज्ञानी गुरुहरूको आगमन जुन घरमा हुँदैन त्यो घर घर होइन, तर जुन घरमा साधु सन्तको आगमन हुन्छ त्यो घर तीर्थ स्वरूप हो भनेर भक्ति माताले देवर्षि नारदजीको चाहिँ जय जयकार गर्नुभयो। अन्तिम श्लोकमा के बताइयो भने जयति जगति माया यस्य कायादवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतोस्मि। जय जय हो हे देवर्षि नारद, हजुरको जय होस्, किनभने आज मैले हजुरको दर्शन पाएको छु, मेरो जीवन धन्य छ। किनभने हजुरको दर्शन नारदले पाए, नारदले नै भगवानलाई प्राप्त गरे। हजुरको दर्शन चाहिँ विशेष गरेर प्रहलादजीले पाउनुभयो, प्रहलादजीले भगवान पाउनुभयो, हजुरको दर्शन ध्रुवले पाउनुभयो, ध्रुवले नै भगवानलाई प्राप्त गर्नुभयो। त्यस्तो हजुरको नमन छ, हजुरको जय होस्, जय होस्, जय होस् भन्नुभयो। भन्दै प्रथम स्कन्धको महात्म्यको पहिलो अध्यायको कथालाई यहीँनिर विश्राम। अब अर्को अध्यायको कथा भने हामी भोलिको सत्रमा श्रवण गर्नेछु। यतिका बेरसम्म श्रद्धा भक्तिको साथ श्रवण गर्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। शिव ओम।